हामीले हाम्रो घरमा दैनिक पूजापाठ त गर्ने गरेकै छौँ र हामीले हाम्रो कुल देवता, पितृदेवता, इष्ट देवता हैन, पाञ्चायन देवदेवताहरूको पूज्ने गर्छौँ। त्यस सँगसँगै हाम्रो नाग देवता पनि एउटा विशेष पूजाको रूपमा मानिन्छ। नागलाई पनि हामीले एउटा विशेष स्थानमा राखेर चाहिँ पुज्ने गर्दछौँ। विशेष गरेर हामीले साउन महिनामा जब नाग पञ्चमी पर्छ हैन, नाग पञ्चमीको बेलामा पञ्चमी तिथिमा नागको पूजाहरू हुने गर्दछ र नागको लागि पञ्चमी तिथि सोमबारको दिनमा चाहिँ नाग पूजा गर्नु एकदम सर्वश्रेष्ठ हुन्छ। र कति कुनै महिनाहरू छन् जुन महिनाहरूमा नागलाई पूजा गर्न वर्जित पनि गरिएको छ, जस्तो कि तपाईले चैत महिना हैन, यस्तो महिनाहरू जुनमा चाहिँ खासै पूजापाठ भनौँ न त्यो किसिमका आयोजना हुँदैन, जस्तै चैत पुस महिनाहरू यस्तोमा चाहिँ नागको खासै पूजापाठ गरिएको पाइँदैन। र अरू सामान्य तपाईले पञ्चमी तिथिमा र सोमबारको दिनमा स्पेसली नागको प्रिय महिना भएको कारणले, प्रिय तिथि भएको कारणले गर्दा हजुरहरूले पूजा गर्न सक्नुहुन्छ। आज म तपाईहरूलाई विशेष गरेर नाग देवता रुष्ट हुनुभयो भने, नाग रिसाउनु भयो भने हामीलाई के कस्ता कुराहरूमा हानि नोक्सानी मिल्छ, तपाईसँग नाग खुसी हुनुहुन्छ कि हुनुहुन्न, तपाईसँग के नाग रिसाउनु भएको छ भने तपाईलाई के कस्तो सङ्केत मिल्छ, यो कुराहरू तमाम विषयको बारेमा र नाग पूजा कसरी गर्ने, नागलाई कसरी प्रसन्न बनाउने, के के चढाउँदा नाग प्रसन्न हुनुहुन्छ र नागलाई के के चढाउन चाहिँ वर्जित गरिएको छ हैन, त्यो तमाम कुराहरूमा चाहिँ तपाईहरूमाझ म आज चर्चा गर्न गइरहेको छु। नमस्ते, राधेश्याम। म तपाईहरूको साथी ज्योतिषी पूजा साधना। मेरो च्यानलमा तपाईहरू सबैलाई हार्दिक स्वागत गर्दछु। यदि मसँग चिना टिप्पणी बनाउन हेराउन चाहनुहुन्छ भने 9863456233 यो नम्बरमा मलाई सम्पर्क गर्न सक्नुहुन्छ। र मैले सुरुवाती चरणमै भनिसकेँ आजको टपिक है, हजुरहरूले आफ्नो घरमा सदा सर्वदा कुल पितृ आफ्नो इष्ट देवतालाई त मान्दै आउनु भएको छ, तर त्यस्तै गरेर प्रमुख देवताको रूपमा जस्तो कि हाम्रो चाहिँ नाग देवता पनि मानिन्छ। हाम्रो खेतीपाती घर नजिक कुनै कुवा पँधेरो छ अथवा हाम्रै घरमा पनि नागको प्रभाव दोषहरू हुन सक्छ। कतिपय केसमा चाहिँ तपाईँलाई अब हेराउने कुराउनेमा जान नसकिएला, जस्तो कि तपाईँको कुण्डलीमा कतिको कालसर्प दोष छ भनेर तपाईँलाई भनिरहनु भयो होला, त्यस्तो मान्छेहरूमा पनि त्यसै पनि सर्पको दोष त त्यसै छ। र नर्मल्ली हामीले अनुभवको आधारबाट आफूले कसरी चाहिँ मलाई नागको दोष छ या छैन भनेर कसरी थाहा पाउने त, कसरी चाल पाउने? यदि कोही व्यक्तिले बारम्बार सपनामा नागलाई देखिरह्यो र विपनामा पनि नागलाई देखिरहन्छ, सपनामा पनि नागलाई देखिरहन्छ र विशेष गरेर जब तपाईसँग नाग रुष्ट हुनुहुन्छ, नाग रिसाउनु भयो भने तपाईलाई चाहिँ हात खुट्टा जोड्ने एकदम समाउँछ है नागले है। नाग देवताले चाहिँ हात खुट्टा जोड्ने एकदम दुखाउने, शरीर पोल्ने, कुनै घाउ चोटपटक लागेको छ भने त्यसलाई निको हुन एकदम टाइम लाग्ने र एकदम भतभत भतभत सिस्नुले पोलेको जस्तो झमझमाउने पोल्ने यो सिम्टमहरू सङ्केतहरू देखा पर्यो भने हजुरलाई नागको एकदम प्रभाव छ भनेर बुझ्नु होला। हामीले जहाँ पाए ती नागहरूलाई एकदम चोखो निस्तो चाहिन्छ। हामीले जहाँ पाए ती फोहोर फाल्नुहुन्न, फोहोर गर्नुहुन्न, जहाँ पाए ती दिसा पिसाब गर्नुहुन्न हैन। बुढाबुढी मान्छेहरूले पनि भनेको सुन्नुभयो होला, जहाँ पाए ती पिसाब नफेर है नाग लाग्ला भन्छन् हैन। यस्तो यस्तो सुन्नुभयो होला तपाईँहरूले पनि। विशेष गरेर हाड जोड्ने नसाहरू दुख्ने, तपाईँलाई शरीर पोल्ने यस्ता प्रब्लमहरू भयो भने पनि बढी चिडचिडापन हुन्छ के, बिना कारण रिस उठ्ने अनि एकदम चिडचिडापन हुने, मुडहरूमा स्विङ भइराख्ने विविध किसिमको चाहिँ समस्याहरू नागको कारणले हुने गर्दछ। हामीले तपाईँ यदि स्त्री जाति हुनुहुन्छ भने पनि तपाईँले नागलाई बुझाउन सक्नुहुन्छ। स्पेसली हाम्रो कुल देवतालाई हैन, अनि श्राद्धका कर्महरू पितृदेवतालाई, अनि त्यसपछि नागहरूको पूजा चाहिँ स्पेसली केटा मान्छेले गर्ने चलन छ। तर तपाईँ केटी मान्छे भए पनि तपाईँ नियममा र शुद्धतामा बस्नु भने तपाईँले पनि नागहरूलाई बुझाउन मिल्दछ। कतिपय केसमा कालसर्प दोष, नागहरूको दोषको कारणले गर्दा तपाईँको बन्दै गरेका कार्यहरूमा पनि अवरोध आउने हैन। नाग प्रसन्न हुनुभयो भने तपाईँलाई एकदम धनी बनाउँछ क्या, तपाईँलाई सुख समृद्धि यस आरामको एकदमै राम्रो जीवन दिनुहुन्छ नाग भगवानले। यदि नाग रुष्ट हुनुभयो, रिसाउनु भयो भने, नागको विपरीत तपाईँले केही काम गरेर हिँड्नुभयो भने नागले फेरि तपाईँको भएका सारा श्री सम्पत्ति पनि हरेर लानुहुन्छ है। नागको त्यसै नै प्रभाव भए मान्छेहरूमा रिस कडा हुन्छ।
कति धेरै माता गुरुहरू देखेको छु मैले, जसमा चाहिँ नागको छाया छ, नागको प्रभाव छ, नागको आशीर्वाद छ। उहाँहरूलाई पनि अलिकति जब जब पूजाको टाइमिङ आइरहेको हुन्छ, जस्तो कि अलिकति बढी चिडचिडापन बनाउने, जिउहरू पोल्ने अथवा सपनामा आइदिइरहने होइन, अलिक कडा स्वभावको चाहिँ बनाउँछ नागले है, त्यो छ। र विशेष गरेर हामीले चाहिँ नागको लागि चाहिँ कसरी प्रसन्न बनाउने त, यो त भयो लक्षण। तपाईँलाई विविध किसिमको समस्याहरू भइरहेको छ र यदि तपाईँको कुण्डलीमै कालसर्प दोष छ भने चाहिँ यसको लागि हजुरले गुरु पण्डितहरू कहाँ गएर कालसर्प दोषहरू शान्ति गराउन सक्नुहुन्छ कुनै पनि पञ्चमीको दिनमा, सोमबारको दिनमा होइन। र स्पेसल्ली हामीले आफ्नो घरमा नर्मल्ली पूजा दिँदा चाहिँ हजुरहरूले यदि घरभित्र चाहिँ नागको थापना गर्न मिल्दैन है, यसो बाहिर अलग्ग चोखो स्थानमा तपाईँले नागको थापना गरिदिनुहोस्। तामाको गरे नि भयो, कुनै ढुङ्गा लिएर आएर थापना गर्दै नि भयो। तपाईँलाई थाहा छ पहिलेदेखि थान छ, त्यो वरिपरि कहाँनिर नागको स्थान छ भन्ने थाहा भयो भने त्यहीँ गरिदिँदा नि भयो। अलग्ग तपाईँले चाहिँ कसैले नछोइने शुद्ध ठाउँमा, अलिकति फोहोर नभएको ठाउँमा हजुरहरूले अनि नागको वरिपरि चाहिँ फोहोर नहोस् यो कुरामा ख्याल राख्नुहोस्। र तपाईँहरूले घरमा केटा मान्छे छन् भने हजुरहरूले चाहिँ सोमबार पञ्चमीको दिन पारेर चाहिँ हजुरले नागको पूजाहरू गर्न सक्नुहुन्छ है। यदि घरमा कोही हुनुहुन्न भने, तपाईँ स्त्री हुनुहुन्छ भने पनि तपाईँले नागलाई सम्झिएर यसो चढाउन सक्नुहुन्छ, फलफुल प्रसादीहरू लगाउन सक्नुहुन्छ। स्पेसली नागलाई चाहिँ हामीले पूजा गर्दाखेरि सेता पहेँला फुलहरू एकदमै मनपर्छ नाग भगवान्लाई है। अनि बत्ती धुप दिँदा अलि टाढाबाट दिनु होला। अब देवता हुन्, हामीले श्रद्धाले भक्तिले पुज्दछौँ, तर एकदम नजिक नलानु ल। धुप बत्तीहरू अलिकति टाढा राखेर हजुरले यसो सम्झिएर बालेर हजुरहरूले गाईको दुध चढाउन सक्नुहुन्छ होइन। केही पाकेको जस्तो खिरहरू मनपर्छ नागलाई होइन, गाईको दुधहरू मनपर्छ, तर तातो चिजबिज केही पनि नचढाउनुहोस् हजुरले है। तातो चिजबिजहरूदेखि नाग भाग्नुहुन्छ, तातो चिजबिजहरू हजुरहरूले चढाउन मिल्दैन। सेता पहेँला फुलहरू चढाउनु, तपाईँले जस फुको अक्षता हुन्छ नि, कोरा अक्षता, जस्तो कि अबिर मिसिएको होइन कि विथआउट अबिरको, त्यस्तो खालको अक्षता चढाउन मिल्छ नटुक्रिएका। तपाईँले सेता पहेँला फुलहरू, ध्वजाहरू, सेता पहेँला ध्वजाहरू चढाएर चाहिँ तपाईँले नागलाई यसरी प्रत्येक पञ्चमी पञ्चमी अथवा जहिले जहिले तपाईँलाई मिल्छ, 3 महिना, 2 महिना, 1 महिना, 6 महिना, यसरी चाहिँ नागलाई तपाईँले पुजिरहनु भयो भने तपाईँको घरमा सम्पूर्णको जीवनमा चाहिँ पुरा सुधार आउन थाल्छ, तपाईँको घरको बाधा विघ्नहरू नाश हुन्छ र स्वास्थ्यमा पनि राम्रो हुँदै जान्छ। र तपाईँले विशेष गरेर रातो अबिरहरू, तातो खानेकुराहरू होइन, अनि राता फुलहरू, यस्ता चिजबिजहरू, राता फलहरू जस्तो अनारहरू, यस्ता चिजबिजहरू चाहिँ हजुरहरूले नागलाई भुलेर पनि नचढाउनु। र हजुरहरूले विशेष गरेर सेता पहेँला फुलले पूजा गर्ने, यसरी चाहिँ नागको पूजा गरेर खुसी बनाउन सक्नुहुन्छ। अलिकति शुद्धता घरमा शुद्धताको पवित्रताको अलिकति ख्याल राखेर अघि बढ्नु भने अवश्य नै तपाईँलाई नागको चाहिँ असीम कृपा मिल्छ। प्रत्येक दिन पूजा गर्दा पनि हजुरले आफ्ना कुल पितृ सम्पूर्णलाई सम्झेर नागलाई पनि सम्झिन सक्नुहुन्छ। हे नागराजा, हे नागरानी, मेरो घरको रक्षा गर, धनको सह बढाऊ, मलाई चाहिँ रक्षा गर, हर विघ्न नाश गर भन्दै ओम नाग देवताभ्यम नमः भन्दै हजुरहरूले प्रत्येक दिन नागलाई चाहिँ आफ्नै मन्दिरबाट पनि सम्झेर पूजा दिन सक्नुहुन्छ। यस्तो गर्दै जानुहोस्, हजुरहरूको जीवनमा अवश्य नै तमाम समस्याहरू हल हुनेछ र राम्रो हुनेछ भन्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम।